नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि हजुरहरूमा भ्लग लिएर आएको छु। सम्पूर्णमा welcome छ अनि सम्पूर्णमा दर्शन। नमस्ते लासु फ्याफुला सेवा झोरले टासी धेले। ल म चाहिँ यतातिर घर बनाउने ठाउँतिर जाँदैछु। घर बनाउने योजनाहरू के कस्तो भइरहेछ हेर्नु होला तपाईँहरू। घर चाहिँ आजदेखि चाहिँ हिजोदेखि चाहिँ आउनुभयो मिस्त्री सरहरू पनि। ल आज चाहिँ एउटा डडमले नभएर फेरि अर्को डडम यहाँ उयो ल्याउनु भएको छ। यस्तो झमेला होइन कि यो घर बनाउनु ल बाफरे बा, हे तेरी हो, कुदाएर कुद कुदाएर कुद, पसिना पसिना भइरहेछ। दाइ ऊ यहाँ राखिदिनु न है, हामीले सार्न सक्दैन होला यो। उ त्यो अगाडि। ओहो हल्कै हुन्छ क्या हो। ढुङ्गा बालुवा गिटी सबै सकिएको छ फेरि। कति दाइ? मसला छिर्दै हुनुहुन्छ। कति हो नि भाडा दाइ?
हजुर,
भाडा चाहिँ कति हो नि? भाडा चाहिँ कति हो?
350 दिनु।
350? ए हुन्छ हस्। गर्मी चाहिँ लास्टै छ क्या फेरि। ढुङ्गा कतिखेर आउने हो? ढुङ्गाहरू पनि सक्यो। यहाँ सोलिङ लाउँदैछ, यसरी काम बन्दैछ। यस्तो छ। ढुङ्गा जम्मा दुईटा, यहाँ दुईटा रहेछ। हेर्नु होला है हजुरहरू, च्याट्ट लाएर। यहाँ पानी हाल्नु बाँकी नै छ। ठ्याक्क आज सक्थ्यो ढुङ्गा, कतिखेर 2-3 बजेतिर आउँछु भन्छ। ढुङ्गा ठुल्ठुलो होइन दाइ? ढुङ्गा ठुल्ठुलो ठुल्ठुलो भयो भए तिन
सानो सानो ढुङ्गा गिराउनु है दाइ।
ल हुन्छ, अब सानो आउँछ। यो त 2 कुइन्टल छैन
एक कुइन्टल जस्तो
हो नि। यस्तो छ बिचरा घाममा मसलाहरू ढुङ्गा सुङ्गा चाराचिरी भइसक्यो। एउटा डडम यहाँ राखिरहेछ। यो चाहिँ कति हजार लिटरको पानी भरेर राख्नुपर्ने हुन्छ। यतातिर वालसाल लाउनु पर्ने, वालसालमा पानी लगाउनु पुग्छ भनेर बिहान भर्खरतिर ल्याएको 1000 लिटर। यस्तो छ। ल हजुरहरू, कामहरू यसरी भइरहेको छ। के गर्नु, मनिष भाइको चाहिँ हिजो आज यस्तै हो, हालात खराब छ। यो घर बनाउने झन्झट त धेरै गाह्रो रहेछ होइन, आफूले सोचे जस्तो नहुने। अब काम गर्दै अब सामानहरू यताउता जोड्दै गर्दाखेरि त खर्च बर्चदेखि लिएर होइन हरेक चिजहरू झन् महँगाइ परेको बेलामा यति धेरै उयो होइन कि महँगो होइन कि। यस्तो छ। मकै हेर्नु न, अस्ति भर्खर सानो सानो थियो है हजुरहरू, मैले भ्लगमा देखाउँदाखेरि यो मकैहरू अहिले मकै नै पाक्ने बेला हुनु थाल्यो। ल मेरो त यो घर त अब यो मकै पाकेर टिपेर पनि सक्दैन कि क्या जस्तो पनि लागिरहेछ। एकतिर काम सोलो, एकतिर आज सामान टाकटुक सकेको। आउनु त आउँछ आज ढुङ्गा, कतिखेर आउँछ। सिमेन्टी पनि सकेछ। फाड्को ज्वरै आउनु जस्तो भयो त भा। के सक्या हो सक्या हो। त्यो म चाहिँ पाइप खोज्दै हिँडेको, यहाँ पाइप, यो पाइप जोड्नुलाई उयो खोजेको, त्यो साह्रो खालको पाइप कता हो कता। ल मेरो काली माया चाहिँ त भाँडा माझ्दै हुनुहुन्छ ट्याक्क लाएर। के गर्नु बुढी, कस्तो छ
नमस्ते सबैजनालाई।
हालीचाली, के कस्तो भइरहेछ?
ठिकै छ।
ठिकै छ है। यस्तो जम्मा हाम्रो हामी चाहिँ यहाँ ट्याक्क लाएर रुम लिएर बसेको। अनि कहिले त यसो पछाडि अगाडि देखाइदिउँ न होइन। अब के गर्नु, ढुङ्गा आएन, मिस्त्रीज्यूहरू पनि बसिराख्नु भएको छ।
काम अड्क्यो है।
केटा केटा नमस्ते नमस्ते नमस्ते, खोइ नमस्ते छोरो,
खै मुखभरि जुठो छ यसको।
नमस्ते गर्नु छोरो, केटा नमस्ते गर्नु छोरो,
नमस्ते गर्नुहोस् सानो।
नमस्ते नमस्ते, नमस्ते, फेरि नमस्ते, खै त गरे नमस्ते छोरो,
सानो यी यहाँ हेर्नु त, नमस्ते गर्नुहोस् न।
नमस्ते केटा। केटाले नमस्ते गरेन हो। ओहो भन्दाखेरि त रिसाउँछ त होइ।
नाम छैन त, ओइ ओइ भन्नुपर्छ।
मेरो त जतिखेर ठेवी त्यही बस्यो त अब के गर्नु। ओहो भन्दा के हुन्छ र,
ओइ भन्दा त कसलाई बोलाएको बोलाएको, कसलाई ओइ गरे हो।
कसलाई बोला कसलाई बोला है। अनि नमस्कार भन्नुपर्ने।
नमस्कारै भन्नु पर्दैन कि, एउटा नाम भन्यो भने
तपाईँको नाम चाहिँ के हो साँच्ची? मलाई त आयो नि त बा, के हो?
बियर।
बियर।
ऐसा के लिए तो सीधे घूम जाता है फैली है।
ढुङ्गा पनि आइपुग्यो बल्ल बल्ल।
गोपी दाई,
के छ दाइ? तपाईँले फोनै नबोक्दो रहेछ, त्यही त भाउजूले उठाउनु भयो।
म खोइ अब कहिले फुर्सदै हुँदैन खै सिम निकाल्ने भने।
ठिक छ।
फेरि लग ढोकले आए हौ कुन हो पास अब लम राति त सारा सब ढोक।
गोपी दाई, एउटा कुरा सुन्नु न। अब मिलेपछि मिलाइदिनु, नमिलेपछि त अर्कै कुरा हो। अब यताहरूको भनेको कुरा यो हो कि आधा यता झार्ने अनि आधा सिधै लिएर आगे झार्ने, मिल्छ? मिल्छ त आधा यता झारिदिनु अनि आधा अगाडि।
त लोभी होइन यो मधेसी दाइहरू, हामीलाई घाटा हुन्छ। छिटो छिटो ढुङ्गा झार, ढुङ्गा गिटी। आमामामा, अलिअलि त ढिलो भइहाल्छ नि, काम हो। बिचरा कहाँ कहाँबाट खोजेर ल्याउनु पर्छ ढुङ्गा बिचरा ड्राइभर दाइहरू। ल हजुरहरू हेर्न सक्नुहुनेछ, यस्तो छ कि पानीको सिजन, पानी पर्ला पर्ला जस्तो भइरहेछ। यस्तो छ, पानी पर्ला जस्तो भइरहेछ। अनि मसला ससला छोप्ने बेला पनि भइरहेछ बोराले। नजाउँ होला उतापट्टि त है, घरतिरै खोडातिरै जाउँ, पानीले भेट्ला जस्तो लाग्यो। ओहो पानी परिहाल्यो नि, यस्तो भइहाल्यो पानी परेर। मौसम हेर्नु न हजुरहरू, मौसम यस्तो छ। पुरै असिना झरेर यहाँ हेर्नुहोस् न, अहिले चाहिँ अलिक पातलो झरेछ। असिना झरेर पानी ठुलो पऱ्यो बाबा। असिनै असिना, हामी बस्ने ठाउँतिर पनि असिनै असिना। यस्तो के गर्नु जहाँ असिना हेर्नु न, असिनै असिना, असिनाभरि असिना। हाम्रो त कर्मै यस्तो हो क्या हो, जहाँ बस्दा पनि असिना पानीले मात्रै चुन्छ त है। पानी चुहेर यहाँ हेर्नु, आमामामामा कस्तो खालको हो जिन्दगी। हेर्नु पानी चुहेर बिजोग बिजोग छ यो। यस्तो बडो पानी चुहिहाल्छ नि। यहाँ भित्रै आउनु थाल्छ पानी, यहाँबाट आउनु पानी पानी भित्रै पानी आएपछि अब यस्तै त हो नि, अब के गर्नु त। यसै बरै पानी चाहिँ चुहिँदो रहेछ। यहाँ झ्यालै थिएन रहेछ त अनि। ल हजुरहरू यस्तो छ बिजोग। ल है ढुङ्गा आयो ढुङ्गा, पानी परेर फेरि उयो भएछ। बिचरा काम गर्ने दाईहरू पनि आउनुभएछ हौ ढुङ्गा। तपाईँहरू कता यतै बस्नु भयो क्या दाइ? तपाईँहरू उता जानु भएन? बिचरा खोले न खोले भएछ पानी, बर्बाद हुने रहेछ। पानी परेपछि त यस्तो खतम हुन्छ कि। यो पल्लोपट्टिको त बिग्रियो हो क्या रे पानी? पल्लोपट्टिको त बिग्रियो होला। यहाँको त छैन यार, पानी परेर खत्तम भयो नि मसलै यस्तो भयो। यसपालि यो के सोचेको जस्तो पनि भइरहेको छैन कामहरू गर्दा पनि, पानी पर्ने सिजनतिर यस्तो छ। कालो मैलो भएर आयो फेरि पनि, उतार खोज्छ यसरी। कहिले एकछिन बस्नु पाएको छैन, हिँडेको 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 हिँडेकै यस्तो छ हालात खराब। दाइहरू हुनुहुन्छ कि फाटफुट भाग्यो क्या हो। ल भागेछ त यार, कस्तो रहेछ हो यो वालहरू, भर्खर लगाएको वाल बिच्छ भनेर चाहिँ आएको, फाटफुट भागेछ अब त। ल हजुरहरू यस्तो छ, बल्ल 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 छोप्यो, यस्तो छ। कहाँ भागेछ यार यो मधेसी दाईहरू त नेपाली जस्तो नहुँदो रहेछ यार। यो एकछिन उयो गरेको भए हुन्थ्यो नि, प्लास्टिक लिएर आउनु म हामी उयो गर्छ र टाप भागेछ। पानी त त्यति साह्रो परेको थिएन, अहिले चाहिँ पऱ्यो हो। बल्ल बल्ल आफूले नै उयो गर्यो। यति प्लास्टिक यति ल्याउनु पनि कति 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 1900 हो कि कति लाग्यो। फेरि महँगाइ यस्तो छ कि प्लास्टिक यहाँ पनि छ छन चाहिँ काम गर्यो, जेसुको सरूको त बिग्रे बिग्रोस् होइन, जेसुको मतलबै नगर्ने कि। मैले नि जानेको छ पक्न सम्धीहरूलाई, मेरो यो दिएको पैसाहरू उठ्नेसम्म काम होस् न नि। ल हजुरहरू म पनि लाग्यो, पानी पर्यो, यस्तै छ। यहाँ कति छ आज ठ्याक्कै 14 दिन भयो, यता पनि बाँकी छ उता पनि बाँकी छ। यहाँ चाहिँ प्लास्टिक लगायो। ल हजुरहरू बल्ल बल्ल ल अब चक्कु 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 भर्खर काटेको म आफैले यहीँ बिर्सेछ। पुरै कुखुराको चल्ला जस्तो भइरहेछ, अन्डाबाट निस्केको चल्ला जस्तो क्या टाउको त पचाल पिचेल यस्तो छ। पानी चाहिँ डेन्जरै पर्यो आज।